बाल्यकालमा बाबा बित्यो पढ्नु लेख्नु छैन, हे बाल्यकालमा बाबा बित्यो पढ्नु लेख्नु छैन। कस्तो थियो मेरो बाबा मुख देख्न नि पाइन, आमा सधैँ दासी भइन् अरूकाको कामलाई, खाना लाउन पढ्न लेख्न गाह्रो भयो हामीलाई। दिदी थियो जेठो बाटो छिटै बिहे भयो, साउहरूको ऋण तिर्न दाहिनी बम्मै गयो।
कठैभरि लै लै यतिको त मलाई भगवानले नि मान्दैन। अहिले त कति मिडिया आएर मानेका छन्। अस्ति त कोही त घरमै गएको थियो नि होइन?
के तिमीले जित्छु कि मैले हार्छु, आइस तिमीलाई दोरीमा पछार्छु, चिया छानेको बोलीले हँसाउन कति जानेको।
आर्थिक त एकदमै कमजोर छ होइन। अब दाइ भर्खरै भर्खरै कमाउन थालेको हो। दिदी छ, दिदी बिहे गरेर गइसक्नु भएको छ होइन।
रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै, फुल्यो बामारी बामारी बामारी।
उसको बुवा हुनुहुन्न अहिले, बित्नु भएको लगभग धेरै वर्ष भइसक्यो। ऊ 5 वर्षको हुँदाखेरि बित्नु भएको।
ए छेउमै छ नि लाली फुल प्याउली किन हेर्छौ है, छेउमै छ नि लाली फुल प्याउली किन हेर्छौ, जुगै काट्ने आशा मलाई मन किन फेर्छौ, मन फेर्छौ। ए बराई ए बराई सालको पातको टपरी हुनी, हे बराई नहुनी सलाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हलाइको।
पढ्न पढाउनको लागि पनि समस्या नै हो त।
हजुर, समस्या नै छ, किनकि अब उसको मम्मी मात्रै एउटा हुनुहुन्छ होइन।
हजुर,
बिचरा अब मम्मीले काम गरेर के नै अब गाउँतिर काम गरेर कसरी नै पढाउन।
नजर जुध्यो ए मेरी सानो अल्लो गाउँ पल्लो गाउँ फुर्के डोरी कस्नेलाई चिन्न पाम।
तपाईँलाई काठमाडौँ ल्याउसम्म ल्याउने मान्छे खै?
काठमाडौँसम्म त मेरै विनोद दाइले लिएर हो नि होइन?
काठमाडौँ आएर के के गर्नुभयो त?
काठमाडौँ आएर त अब मिडियातिर हिँडिएको छ, अरू त कामै छैन नि, फिटिक्कै कामै छैन, खालि मिडियामा हिँड्यो बोल्यो त्यति नै हो नि होइन?
पाँडे बालाई यति धेरै मानेका छन्, खालि मिडियामा लखरक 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 हिँडेर हुन्छ त?
अब नहिँडेर अब कहाँ हिँड्ने जस्तो लाग्छ त हजुरलाई, भन्नुहोस् त।
हजुर स्कुलको त क्यारिकेचर गर्न त फर्स्टै हो छ, कमला घिमिरे आइसहरूसँग जोडिएर गाउन मन छ।
कठैभरि लै लै अब त छुट्ने त अनि के को क्यारिकेचर हँ? अब तिमीहरूको मिडियाले खिचिहाल्यो, अब त आफ्नो बाटो लगाऊ न, किन खिच्यौ होइन?
दर्शकबिनहरू नमस्कार। पछिल्लो समयमा एउटा धादिङ जिल्ला भन्ने बित्तिकै एउटा अद्भुत कलाको ठाउँ हो भनेर चिन्ने गरिएको छ। यानि कि कमला घिमिरे पछिल्लो समयमा जसरी दोहोरी गीत गाएर भाइरल भएसँगै धादिङ जिल्लाबाट विभिन्न प्रतिभाहरू आउँदै गरेको समयमा एकदमै हामीहरूलाई पनि ठुलो गौरवको विषय बन्न पुगेको छ। दर्शकबिनहरू, यस्तै गरी हामीहरूसँग पछिल्लो समयमा एकदमै अद्भुत कला देखाउने दोहोरी गीतमा जस्तो सुकै दोहोरी गाउने मान्छे आए पनि म डग्दैन, म हार्दैन भन्ने अर्का बालक निस्किएका छन्, सुशील सुन्दास। सुशील सुन्दाससँग दोहोरी गीत गाउने प्रतिभा मात्र होइन, उहाँसँग विभिन्न क्यारियरहरू गर्ने पनि यस्ता धेरै कलाहरू, धेरै प्रतिभाहरू उहाँसँग छन्। उहाँका यस्ता प्रतिभाका त एकदमै हामीहरूले बयान गरेर पनि साध्य छैन। आज उहाँसँगै हामीहरू बसेर विभिन्न भलाकुसारी अनि उहाँका विभिन्न गीतहरू अनि साथसाथमा उहाँका क्यारियरहरू सुनेर मनोरञ्जन लिने अनि दर्शकहरूलाई मनोरञ्जन दिने जमर्को गर्दैछौँ। उहाँसँगै आउनु भएको छ एकजना गीत सङ्गीतको फिल्डमा एकदमै अगाडि बढ्दै गर्नुभएका, लामो समयदेखि गीत सङ्गीतलाई निरन्तरता दिँदै आउनुभएका एकजना कला प्रेमी भनौँ, उहाँ पनि हामी सँगै हुनुहुन्छ। उहाँलाई लिएर आउनु भएको छ। यानि कि उहाँको जुन अहिले पछिल्लो समयमा एकदमै राम्रो प्रतिभावान एकजना 12 वर्षीय बालक हुनुहुन्छ, उहाँको कोही आफन्त पनि हुनुहुन्छ भनेर जानकारी पाइसकेपछि उहाँले नै हामीमा लिएर आउनुभएको छ। सुरुमा मैले उहाँसँगै परिचय माग्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्कार सम्पूर्ण मिडिया साथीहरूलाई र मेरो भगवान्प्रति दर्शकहरूलाई मेरो मनदेखि नमस्कार भन्न चाहन्छु।
हजुरको नाम अनि परिचय थोरै।
मेरो विनोद सुन्दास, म गीत सङ्गीतमा म्युजिक भिडियो डाइरेक्सन अनि गीतहरू लेख्छु अनि पछिल्लो समयमा हल्का फुल्का मोडलिङ पनि गर्दै आएको छु।
हजुर हजुर,
यसमै हजुर।
पक्कै पनि तपाईँसँग जोडिनेछौँ। सुरुमा म उहाँ अद्भुत कला भएको बाबु, 12 वर्षका बाबुसँगै म जोडिन चाहन्छु। स्वागत छ, नमस्ते हजुर।
नमस्ते।
हजुरको परिचय आफ्नै मुखबाट एकचोटि दिनुहोस् न।
सुशील सुन्दास र सम्पूर्ण मिडिया र मलाई हेरेर बस्नुभएको दर्शकबिनहरूलाई म सुशील सुन्दासबाट नमस्कार।
धादिङ जिल्ला कुन ठाउँमा भन्नुभयो गरे घर?
धादिङ जिल्ला सलिनकोट। कोट।
सलिङकोटबाट जन्मिनु भएका एकजना अद्भुत कला भएका बालक कमला घिमिरेको घरभन्दा कति टाढाको छ घर?
2 घन्टा लाग्छ।
2 घन्टा पैदल यात्रा।
हजुर।
पक्कै पनि पछिल्लो समयमा धादिङ जिल्लामा यसरी अद्भुत कला भएका विभिन्न कलाकारहरू जन्मिँदाखेरि हामीहरूलाई एकदमै धेरै गौरव लागेको छ। तपाईँ आज काठमाडौँमा के को सिलसिलामा आउनु भएको थियो?
म गीत सङ्गीतको सिलसिलामा आएर दाइले बोलाएर म यहाँसम्म आएको।
गीत सङ्गीत।
काठमाडौँमा आज पनि धेरैजनासँग इन्टरभ्यू दिइसक्नुभयो होला, धादिङमै पुग्नु भएको थियो धेरै मिडियाहरू त।
हजुर। धादिङमा नि जानुभएको थियो धेरै मिडियाहरू।
कस्तो लागिरहेको छ पछिल्लो समयमा यसरी मिडियाहरूले फलो गरिराख्दाखेरि अनि यसरी अन्तर्वार्ता दिइरहन पाउँदाखेरि र मिडियामा छाइरहन पाउँदाखेरि कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेको छ।
खुसी लागिरहेको छ।
हजुर।
घरमा को को हुनुहुन्छ?
मम्मी मात्र
बुवा हुनुहुन्न?
हुनुहुन्न,
अनि दाइ भाइहरू, बहिनी दिदीहरू
दाइ र दिदी छन्।
ए हुनुहुन्छ?
हजुर।
अनि हजुरले चाहिँ कतिमा पढ्नुहुन्छ?
6मा।
6मा पढ्दै हुनुहुन्छ, अहिले 12 वर्ष हुनुभयो।
हजुर।
तपाईँलाई यसरी अद्भुत कला निकाल्नका लागि सुरुमा कहाँबाट सुरु गर्नुभयो, कसरी सुरु गर्नु यी कलाहरू निकाल्ने?
गीत सङ्गीतबाटै निकाल्ने मौका पाएँ।
धेरै सुन्नुहुन्थ्यो गीतहरू?
हजुर।
प्रायः जसो कुन गीत हेर्नुहुन्थ्यो? इन्द्रेणी धेरै हेर्नुहुन्थ्यो कि?
इन्द्रेणी हेर्थेँ।
इन्द्रेणी हेर्नुहुन्थ्यो।
हजुर।
दर्शकहरूलाई ढिला नगरिकन तपाईँको एउटा सुरुमा एउटा गीतबाटै दर्शकहरूलाई थोरै मनोरञ्जन दिन चाहन्छौँ। एउटा एकदम रमाइलो खालको एउटा गीत गाइदिनुहोस् न।
हे सुतम सानो राची प्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी, राची प्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी।
आहा, तपाईँको यो कला देखिसकेपछि आम 3 करोड नेपाली जनता पक्कै पनि एकदमै उत्साहित हुनुभएको छ त, जुन तपाईँको कलाप्रति, जुन योभन्दा अगाडि विभिन्न इन्टरभ्यूहरू दिइसक्नु भएको छ मिडियामा, त्यो भिडियो हेरेर पनि एकदमै उत्साहित हुनुभएको छ। त्यसैले गर्दाखेरि पनि आज हामीहरू तपाईँसँग जोडिने कोसिस गरौँ न त भनेर आएका छौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, काठमाडौँसम्म उहाँलाई ल्याएर विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिने एकदमै जमर्को गर्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you so much, thank you so much.
हजुर चाहिँ को पर्नुहुन्छ उहाँको?
मेरो मामाको छोरा हो।
मामाको छोरा, एकदमै अद्भुत कला भएको।
हजुर हजुर हजुर। अनि राम्रो गाउने, पहिला उसले गाउला जस्तो त मलाई लागेको थिएन होइन।
हजुर
के अरे क्यारिकेचर राम्रो गर्छ क्या हाम्रो पाडे बुढाको क्यारिकेचर एकदमै राम्रो गर्छ।
हजुर हजुर हजुर,
अनि उसले गाउला जस्तो मलाई लागेको थिएन। अनि पछि थाहा पाएको उसले गाउँछ अरे भनेर थाहा पाएपछि बल्ल मैले मिडियामा लिएर आएको।
उहाँ धादिङसम्म विभिन्न मिडियाहरूलाई पुर्याउने जमर्को पनि हजुरले नै गर्नुभयो।
हजुर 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 हजुर, मैले गरेँ।
पक्कै पनि तपाईँको एकदमै ठुलो साथ छ उहाँलाई यहाँसम्म लिएर आउनका लागि। जति पछिल्लो समयमा दोहोरी गीतबाट भाइरल भएकी कमला घिमिरेलाई एकदमै अगाडि बढाउनका लागि अमृत सापकोटाले धेरै सहयोग गर्नुभएको थियो भनेर जति मिडियाहरूमा प्रचार प्रसार भएका छन्, उहाँलाई पनि यहाँसम्म लिएर आउनका लागि तपाईँको ठुलो हात छ।
हजुर हजुर
यो पनि आज हामीहरू यहीँबाट भन्न चाहन्छौँ।
हजुर
साथसाथमा उहाँको घरमा तपाईँबाट सोध्न चाहन्छौँ, घरको आर्थिक स्थिति, आर्थिक स्रोतको बाटो के कस्तो छ, थोरै यसबारे तपाईँले जानकारी दिनुहोस् न।
हजुर। होइन, आर्थिक त एकदमै कमजोर छ होइन।
हजुर
अब दाइ भर्खरै भर्खरै कमाउन थालेको हो। दिदी छ, दिदी बिहे गरेर गइसक्नु भएको छ होइन।
हजुर,
अनि उहाँको अब उसको मम्मीले चाहिँ अब मेलापात गर्ने, अब यता अर्काको काम गरेर नै उसलाई आजसम्म यत्रो बनाएर पढाइरहेको छ। एकदमै नाजुक छ स्थिति, एकदमै कमजोर छ।
पक्कै पनि जस्तै उहाँको बुवालाई चाहिँ हजुरसँगै बुझ्न चाहन्छु थोरै, उहाँको मुखबाट भन्दाखेरि चाहिँ थोरै केही ऊ होला होइन, उहाँलाई अप्ठ्यारो पर्न सक्छ।
हजुर हजुर हजुर।
हजुरसँगै सोध्न चाहन्छु, बुवा चाहिँ?
उसको बुवा हुनुहुन्न अहिले, बित्नु भएको लगभग धेरै वर्ष भइसक्यो। ऊ 5 वर्षको हुँदाखेरि बित्नु भएको भन्ने कुराहरू चाहिँ अब भन्ने कुरा भन्दा नि बित्नु भइसक्यो, तर कसैले मारेको रे कसैले मारिदिएको रे भन्ने कुरा चाहिँ मैले पनि सुनेको हो होइन। तर किन मार्यो, कसरी मार्यो, के कारणले मार्यो, यो चाहिँ अहिलेसम्म कहीँबाट खुलेको पनि छैन र कसैले खोजी गरेको पनि छैन। यो कुरामा चाहिँ मलाई एकदमै दुःख लागिरहेको छ। त्यस्तै छ, उसको बुवा हुनुहुन्न अहिले।
एकदमै यो दुःखको कुरालाई धेरै अगाडि नबढाऊँ, बाबुको पनि थोरै मन एकदमै दुख्न सक्छ, त्यसैले गर्दाखेरि थोरै आज हामी मनोरञ्जनमा छौँ, इन्टरटेनमेन्टमा छौँ, बाबुसँगै जोडिने कोसिस गरेका छौँ।
हजुर हजुर हजुर
हजुरले त राम्रो क्यारिजर पनि गर्नुहुन्छ अरे, के के क्यारिजर गर्नुहुन्छ?
हजुर, पाहाडे हजुरबाको गर्छु,
पाहाडेको बुवा गर्नुहुन्छ, अरू अरू पनि गर्नुहुन्छ भन्ने सुनेको थिएँ मैले।
अरूको त खासै त्यत्तिको आउँदैन।
एकचोटि पाहाडे बुवाको एउटा क्यारिजर केही न केही शब्द निकालेर थोरै क्यारिजर गरौँ न।
कठैभरि लै लै यतिको त मलाई भगवान्ले नि मान्दैन। अहिले त कति मिडिया र मानेका छन्, मानेका छन्। अस्ति त कोही त घरमै गएको थियो नि होइन? तर जे भयो नि म भाइरल चाहिँ हुन्छु होला होइन त?
एकदमै राम्रो कला। हजुरसँग म हजुर पाहाडेको आवाजमा बोलिदिनुहोस्, म चाहिँ हजुरसँग केही कुरा गर्न चाहन्छु, सक्नुहुन्छ?
हुन्छ,
ल पक्कै पनि अवश्य पनि सक्नुहुन्छ। तपाईँको यति ठुलो कला प्रतिभा भएको मान्छे अनि धादिङबाट जन्मिनु भएको, पछिल्लो समयमा धादिङबाट यस्ता कलाहरू धेरै निस्किएका छन्, अवश्य पनि सक्नुहुन्छ। अब पाहाडेको आवाजबाट एकछिन कुरा गरौँ है त।
सक्छु, हुन्छ।
तपाईँलाई काठमाडौँ ल्याउसम्म ल्याउने मान्छे खै?
काठमाडौँसम्म त मेरै विनोद दाइले लिएर हो नि होइन?
काठमाडौँ आएर के के गर्नुभयो त?
काठमाडौँ आएर त अब मिडियातिर हिँडिएको छ, अरू त कामै छैन नि, फिटिक्कै कामै छैन, खालि मिडियामा हिँड्यो बोल्यो त्यति नै हो नि होइन?
पाहाडे बालाई यति धेरै मानेका छन्, खालि मिडियामा लखरक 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 हिँडेर हुन्छ त?
अब नहिँडेर अब कहाँ हिँड्ने जस्तो लाग्छ त हजुरलाई भन्नुहोस् त? हिँड्ने नै मिडियामा त हो नि, कि मिडियाले देखाउँछ अनि।
एकदमै तपाईँसँग कुरा गर्दाखेरि मलाई एकदमै हाँसो लाग्यो है। यहाँभन्दा अझै म अगाडि बढ्न मलाई पनि एकदमै अप्ठ्यारो लाग्यो कुरा गर्दा, हाँसेँ हाँसेँ हाँसेँ। पक्कै पनि अझै एउटा गीत गाइदिनुहोस् न।
नजर जुध्यो ए मेरी सानो अल्लो गाउँ पल्लो गाउँ फुर्के डोरी कस्नेलाई चिन्न पाम। नजर जुध्यो ए मेरी सानो अल्लो गाउँ पल्लो गाउँ फुर्के डोरी कस्नेलाई चिन्न पाम। तिम्रो माया ए मेरी सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, मेरो माया छ छैन भन त।
12 वर्षको हुनुभयो, 6 क्लासमा पढ्दै हुनुहुन्छ। स्कुलमा के भन्नुहुन्छ टिचरहरूले, सर मिसहरूले?
क्यारिकेचर राम्रो गर्छ भन्नुहुन्छ,
अनि स्कुलका विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा भाग लिनुहुन्छ कि लिनुहुन्न?
लिन्छु।
फर्स्ट हुनुहुन्छ?
हजुर हजुर, स्कुलको त क्यारिकेचर गर्न त फर्स्टै हो,
फर्स्टै हुनुहुन्छ? स्कुलको क्यारिकेचर गर्नलाई फर्स्ट हुनुहुन्छ, पढ्नमा फर्स्ट कि के हो?
ठिक ठिकै छ।
ठिकै छ।
हजुर
अब विशेष गरी पढ्नमा पनि ध्यान दिनु पर्यो, अनि मिडियाहरूमा पनि छाउनु पर्यो, गीत पनि गाउनु पर्यो। पक्कै पनि तपाईँलाई देश तथा विदेशमा बसेर लाखौँ नेपालीहरूले, करोडौँ नेपालीहरूले फलो गरिराख्नु भएको छ तपाईँको यो अद्भुत कलालाई। पक्कै पनि यो कलाले धेरैभन्दा धेरै स्थान पाउनेछ, यो हामीहरू एकदम आशामा छौँ अनि पुरा विश्वासमा पनि छौँ हामीहरू। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जुन कला प्रतिभामा एकदमै अगाडि बढेको एउटा धादिङ जिल्ला पछिल्लो समयमा भनेर भन्नुपर्छ, त्यहाँ जन्मिनु भएको छ, त्यसका लागि तपाईँ एउटा गौरवशाली व्यक्ति पनि हुनुहुन्छ। थोरै म उहाँसँग जोडिन चाहन्छु। जस्तै उहाँको पारिवारिक आर्थिक स्थिति थोरै कमजोर छ भनेर तपाईँले भनिसक्नु भएको छ।
हजुर
उहाँ के छ उहाँको जस्तै घरमा पढ्न पढाउनको लागि पनि समस्या नै हो त?
हजुर, समस्या नै छ, किनकि अब उसको मम्मी मात्रै एउटा हुनुहुन्छ होइन।
हजुर,
बिचरा अब मम्मीले काम गरेर के नै अब गाउँतिर काम गरेर कसरी नै पढाउन, हुन त अहिलेसम्म पढाइरहनु भएको छ, तर उहाँले धेरै दुःख धेरै कष्ट गरेर पढाइरहनु भएको छ होइन। मलाई लाग्छ सुशील भाइले राम्रो मान्छे बन्न सक्छ होला, राम्रो पढ्न सक्छ होला, एउटा कलाकार क्षेत्रमा पनि एउटा राम्रो आफ्नो ठाउँ बनाउन सक्छ होला भन्ने चाहिँ मलाई एकदमै आशा लागेको छ। तर हाम्रो दर्शकहरूले र हाम्रो सम्पूर्ण मिडियाहरूले चाहिँ साथ दिनुपर्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि अवश्य पनि साथ दिनुहुनेछ। देश तथा विदेशमा बसेर लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ। बाबुसँग जोडिन चाहन्छु, तपाईँ जुन पछिल्लो समयमा कमला घिमिरे भनिसकेपछि थाहा छँदैछ, त्यहाँबाट 2 घन्टाको बाटो लाग्छ भनेर पनि भन्नुभयो कमला घिमिरेको घरमा जानको लागि।
हजुर,
कमला घिमिरेसँगै बसेर दोहोरी गाउने इच्छा छ कि छैन?
छ कमला घिमिरे आइस जोडिएर गाउन मन छ।
कुम जोडेर गाउने मन छ?
हजुर,
पक्कै पनि। त्यसका लागि कहिले गाउने तर्खर गर्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ त्यो विषयमा?
गाउने नै सोचिरहेको छु।
गाउने नै सोचिराख्नु भएको छ। कमलालाई पछारौँ जस्तो जस्तो लाग्छ कि छैन?
हेरौँ,
तपाईँको मनमा जस्तै कमला घिमिरेसँग दोहोरी गाउँदाखेरि कमला घिमिरेलाई पछार्छु, कमला घिमिरेलाई जित्छु दोहोरीबाट जस्तो लागेको छ अथवा होइन कमला घिमिरेलाई त गाह्रै पर्छ होला जस्तो लागिरहेछ?
सो हेरौँ के हुन्छ गाउँदाखेरि होइन।
हजुर, तपाईँको पनि अद्भुत कला छ, कमला घिमिरेको पनि अद्भुत कला छ। कमला घिमिरे पनि धादिङकै, तपाईँ पनि धादिङकै। पक्कै पनि यस विषयमा तपाईँको र कमला घिमिरेको छिटोभन्दा छिटो भेट गराउने जमर्को हाम्रो तर्फबाट र आम भगवान रूपी दर्शकहरूको तर्फबाट पनि हुनेछ। साथसाथमा अहिले पछिल्लो समयमा जसरी इन्द्रेणीमा गीत गाएर एकदमै धेरै दर्शकहरूको मन जित्न सफल भयो कि आयुषा गौतमसँग पनि भेट्ने मन छ।
छ।
आयुषा गौतमलाई त पछार्नुहुन्छ।
अब म जस्तै उहाँले पनि दोहोरी गाउनुहुन्छ, अब हेरौँ गाउँदाखेरि के हुन्छ।
आयुषा गौतमसँग सुरुमा भेट भयो भने के गीत गाइदिनुहुन्छ?
आइसासँग के तिमीले जित्छु कि मैले हार्छु, आइसा तिमीलाई दोहोरीमा पछार्छु, चिया छानेको बोलीले हँसाउन कति जानेको, कि मैले हार्छु आइसा तिमीलाई दोहोरीमा पछार्छु, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ओहो, तपाईँका यी प्रतिभादेखि हामी एकदमै उत्साहित भएका छौँ, एकदमै खुसी लागेको छ तपाईँसँग यति ठुलो यति धेरै प्रतिभा भएको मान्छेसँग भेट्न पाउँदाखेरि धेरै खुसी लागेको छ। अनि घरमा के के काम गर्नुहुन्छ नि?
घरमा मेलापात गर्छु,
बाख्रा साख्रा छन् कि नै?
छन्
बाख्रा चराउँदाखेरि खुब गीत गाउनुहुन्थ्यो हो?
गाउँछु।
अस्ति नै मैले सुनेको थिएँ तपाईँको त्यो घरभन्दा मुनि एउटा त्यो खेत छ नि, त्यो खेतमा म हिँडिरहेको थिएँ, त्यहाँ हिँड्दाखेरि चाहिँ माथि गीत गाउने को होला, यति मिठो गीत गाउने भनेको तपाईँ रहेछ।
हजुर।
एकदमै खुसी लागेको छ एकदमै। अझै एउटा अरू केही क्यारेजर गर्नुहुन्छ पाँडेभन्दा?
अरू त गर्दिनँ,
अरू गर्नुहुन्न, पाँडेको एकदमै राम्रो क्यारेजर गर्नुहुन्छ। अझै एउटा पाँडेको क्यारेजर गरिदिनु न।
कठैबरी लै अब त छुट्ने त अनि के को क्यारिकेचर हँ? अब तिमीहरूको मिडियाले खिचिहाल्यौ, अब त आफ्नो बाटो लगाऊ न, किन खिच्छौ होइन?
एकदमै खुसी लागेको छ। साँच्चै बाटो लाग्ने हो र?
अब छुट्नु
पक्कै पनि अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँले भने जस्तै होइन, अब तपाईँको यो कलाप्रति दर्शकहरूले पक्कै पनि मन लगाएर तपाईँका लागि देश तथा विदेशमा रहेर लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ यतिखेर भिडियो। उहाँहरूले तपाईँको आर्थिक अवस्था पनि थोरै कमजोर रहेछ, नाजुक रहेछ, बुवा हुनुहुन्न, घरमा मम्मी हुनुहुन्छ, कमाइको बाटो त्यति राम्रो छैन। त्यो गर्दाखेरि दर्शकहरूले तपाईँका लागि विशेष रूपले हेर्नुहुनेछ। तपाईँको यति धेरै कला प्रतिभाप्रति उहाँहरूको मन जानेछ, एकपल्ट तपाईँतिर ध्यान जानेछ। यो पनि हामीहरू एकदमै आशावादी छौँ, एकदमै ढुक्क छौँ भनेर भन्न चाहन्छौँ। धादिङबाट जन्मनुभएका एकदमै प्रतिभावान व्यक्ति हुनुहुन्छ, जुन एउटा सामान्य घर परिवारबाट जन्मिएर अहिले यहाँसम्म काठमाडौँसम्म आफ्नो कला प्रस्फुटन गर्दै आइराख्नु भएको छ। तपाईँको कलाले पक्कै पनि निरन्तरता पाउनेछ। अब एउटा गीत सुन्छौँ अनि थोरै कुरालाई अगाडि बढाउँछौँ अनि बिदा हुँदा
हुन्छ।
एउटा गीत अझै एउटा।
ए छेउमै छ नि लाली फुल प्याउली किन हेर्छौ है, छेउमै छ नि लाली फुल प्याउली किन हेर्छौ, जुगै काट्ने आशा मलाई मन किन फेर्छौ, मन फेर्छौ, ए बराई ए बराई सालको पातको टपरी हुनी, हे बराई नहुनी सलाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हलाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हलाइको।
आहा, घरमा कसैले मम्मी अथवा दाईहरूले अथवा छोरा गीत गाउनुपर्छ, यसरी गीत गाउनुपर्छ भनेर सिकाउनु भएको थियो त?
सिकाउनु भएन।
सिकाउनु भएको थिएन। आफैले अटोमेटिक तपाईँलाई यति धेरै कला उत्पत्ति भयो।
हजुर।
अन्तिम अन्तिममा छौँ। उहाँले त भनिसक्नु भएको छ, दर्शकहरूलाई आह्वान गरिसक्नु भएको छ।
पक्कै पनि हजुर लगायत देखिसकेपछि दर्शकहरूको मन एक जानेछ। हामीहरू एकदमै ढुक्क छौँ यस विषयमा। के भन्न चाहनुहुन्छ? अब अन्तिम अन्तिममा छौँ, हजुरलाई सुरुमा प्रश्न सोध्न चाहन्छु।
सुरुमा त्यही हो होइन, अघि भनिसकेँ मैले। भाइ यति राम्रो गाउँछ होइन, यो कलाको सम्मान गरिदिनु होला। यो कलालाई हजुरहरूले आफ्नो एउटा आफ्नो देशमा यस्तो पनि एउटा बच्चाहरू छ, यस्तो बच्चाहरूलाई हामीले केही गर्नुपर्छ, यस्तो बच्चालाई सहयोग गऱ्यो भने बच्चा अगाडि बढ्छ भन्ने हजुरहरूको मनमा लाग्छ भने भाइलाई केही सहयोग गरिदिनु होला होइन। भाइको आवाजमा हामीले एउटा गीत रेकर्ड गर्ने योजना पनि बनाउँदैछौँ, किनकि उसलाई एउटा उसको एउटा बाबा नहुँदाको पीडा कस्तो हुन्छ त्यो एउटा गीतमा पोख्ने योजना बनाउँदैछौँ होइन। त्यो गीत पनि उसले थोरै गाइदिन्छ, त्यो गीत पनि एकचोटि सुनिदिनु होला दर्शकहरूमा।
ए थोरै थोरै त्यो गीत पनि सुनिहालौँ न।
बाल्यकालमा बाबा बित्यो पढ्नु लेख्नु छैन, हे बाल्यकालमा बाबा बित्यो पढ्नु लेख्नु छैन। कस्तो थियो मेरो बाबा मुख देख्न नि पाइन, आमा सधैँ दासी भइन् अरूकाको कामलाई, खाना लाउन पढ्न लेख्न गाह्रो भयो हामीलाई। दिदी थियो जेठो बाटो छिटै बिहे भयो, सबहरूको ऋण तिर्न दाहिनी बम्मै गयो। जिन्दगी दोसादमा पारिदियो, बाबा थियो सतुरले मारिदियो, ए बाबा थियो सतुरले मारिदियो। यति नै।
तपाईँको वास्तविक जीवनमा मेल खाने खालको जुन शब्द सुनिसकेपछि हामीहरूलाई पनि एकदमै भावुक बनाएको छ। जुन तपाईँले पछिल्लो समयमा रेकर्डिङ गराउँदै हुनुहुन्छ त्यो गीतको शब्दले पक्कै पनि तपाईँको सबै दर्शकहरूले गर्दाखेरि एउटा बाबा नहुँदाखेरिको अनुभव तपाईँले बाबा भए जस्तै अनुभव दर्शकहरूले पक्कै पनि प्रदान गर्नुहुनेछ भन्ने हामीहरू एकदमै विश्वस्त छौँ, आशावादी छौँ। अब अन्तिममा छौँ, लाखौँ करोडौँ नेपाली दर्शकहरूले देश तथा विदेशमा छरिएर बसेर हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मलाई असल गायक बनाइदिनु र मलाई यहाँभन्दा पनि अगाडि बढाइदिनु भन्न चाहन्छु।
पक्कै पनि तपाईँले अगाडि बढ्नुहुनेछ, तपाईँको यो कलाले पक्कै पनि धेरैभन्दा धेरै निरन्तरता पाउनेछ।
हजुर
मिठो कुराकानी भयो, काठमाडौँ आएर पनि हामीहरूसँग भेट गर्ने जमर्को मिलाउनु भयो, त्यसका लागि तपाईँ लगायत उहाँ भेट गराउने उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much सबैजनालाई।
हस्, ल धन्यवाद।
नमस्ते।